जाति, कुनै क्षेत्र, कुनै जातलाई मास्नु पर्यो भने प्रथममा शिक्षित हुन र वञ्चित गर्नुपर्छ र नै भन्छ। राजनीतिले त अझै के के भन्छ भन्छ।
शिक्षा, एजुकेसन चाहिँ यस्तो कुरा हो, एजुकेसनले नै मान्छेलाई कन्फिडेन्स ल्याउँछ, आत्मनिर्भर हुन्छ। शिक्षित छ भने नानीहरू अघि बढ्न सक्छ। प्राइमेरी लेभल चाहिँ यस्तो जग्गा हो जो चाहिँ नानीहरूलाई जस्तो सिकाउँछौँ हामी त्यस्तै सिक्छ।
र नमस्कार, म काशीराम प्रधान, विन्टर क्याम्प कार्यक्रमको विशेष गोरुबथान सर्कलबाट डिस्ट्रिक्ट कोअर्डिनेटर र साथै डिस्ट्रिक्ट स्कुल मेम्बर पनि।
र अबको यो क्विजको क्वेसन चाहिँ स्टुडेन्टलाई भन्दा बेसी चाहिँ पेरेन्ट्स अनि हाम्रो गेस्टहरूको लागि।
र विशेष विन्टर क्याम्प आज यो गोरुबथान सर्कलमा पहिलोचोटि यो ओपनिङ सेरेमनी भनौँ अथवा पहिलोचोटि पहिलो क्याम्प हुन गइरहेको छ। र यो विन्टर क्याम्प
सबैजना यता फर्केर सोधिदिनुहोस् है, पास गर्नु पाउनुहुन्छ तपाईँहरूले।
गर्नुको तात्पर्य विशेष गरी हाम्रो पहाड क्षेत्रमा विशेष गरी प्राथमिक स्कुलहरूमा हाम्रो जति पनि fill category भनौँ अथवा निमुखा अथवा गरिब गुरुबाका नानीहरूलाई जुन पठन पाठनमा सर्वाङ्गीण विकास गराउनको निम्ति विभिन्न कार्यक्रमहरू लिएर यो विन्टर क्याम्प गरिएको हो।
र क्वेसन चाहिँ के छ भन्दाखेरि, how many GP are there in हाम्रो गोरुबथानमा कतिवटा जीपी छ? त्यसको लागि हात उठाउनु पर्ने थियो तपाईँले।
अनि यो विन्टर क्याम्प गर्नुको तात्पर्य विशेष गरी हाम्रो अभिभावक वर्गलाई पनि एउटा सचेतनाको रूपमा पनि हामीले गर्दैछौँ।
हो, भेरी गुड। चक्लेट यता।
र विशेष गरी सरकारी स्कुलमा अहिले धेरै नगण्य सङ्ख्यामा है नानीहरू घट्दै गएको छ।
रोशन सरलाई धेरै धेरै धन्यवाद।
र यस नगण्य सङ्ख्या घट्नुको कारणहरू थुप्रै छ, आज नभनौँ होला, तर हामी शिक्षक शिक्षाको तर्फबाट भनौँ डिस्ट्रिक्ट स्कुल बोर्ड कालिम्पोङको पहलमा विशेष गरी हामीले हाम्रो पहाड क्षेत्रको सम्पूर्ण सरकारी प्राथमिक पाठशालाहरूमा विभिन्न एक्टिभिटी, पढाइ मात्रै नभएर विभिन्न कार्यकलापहरू गरेर नानीहरूलाई सर्वाङ्गीण विकास गराउने हामीले प्रयासरत छौँ।
Next question, how many states are there in India? तिमीलाई थाहा छ? 28वटा।
र यही सबै कुराहरू आज हामी गाउँघरमा विभिन्न पाठशालाहरूमा अथवा विभिन्न भेन्यूहरूमा हामीले यो कार्यक्रम गरेर हामीले समाजका जति पनि गण्यमान्य व्यक्तिहरू, पञ्चायतका प्रधान सदस्यहरू, पञ्चायत समितिका कर्माध्यक्षहरू अथवा सदस्यहरू, अनि स्कुलका म्यानेजिङ कमिटी लगायत एसएमसी, जति पनि स्कुलको निम्ति जति पनि हाम्रो सञ्चालन गर्दा जो जो कमिटीहरू छ उहाँहरू सबैलाई लिएर उहाँहरूलाई निमन्त्रणा गरेर यो कार्यक्रम गरिरहेको छौँ।
राइट हो? भेरी गुड, थप्पडी मारिदिनुहोस् न। अघि पनि आएको थियौ तिमी? भेरी गुड बोय। थप्पडी मार न उसको लागि सबले, साथीहरू खोइ। Thank you. स्टुडेन्टले नै जवाब दियो त अन्त। यो त मैले गार्जेन र गेस्टको लागि राखेको थिएँ। Primary schools in Gorubathan circle. Schools are there in Gorubathan circle? Anyone?
र यो कार्यक्रम गर्नुको मुख्य उद्देश्य नै विशेष गरी प्राथमिक शिक्षालाई अलिकति उत्थान गर्नको निम्ति नै सबैको सहयोग मागेका छौँ।
हात उठाउनुहोस्। Yes, parents, staff,
र हामी देख्दैछौँ ब्यानरमा हामीले विशेष panchayat र Panchayat समिति र ग्राम पञ्चायतको सहयोगमा हामीले कार्यक्रम गरिरहेका छौँ।
how many primary schools are there in Gorubathan circle? हजुर, फेरि उसलाई नै थाहा छ अरे।
र हामीलाई पञ्चायत प्रधान, पञ्चायत समितिका सभापति लगायत सदस्यहरूले हामीलाई धेरै सहयोग गरिरहनु भएको छ।
उसले गलत सुनेछ।
आशा गरौँ आउँदो दिनहरूमा गोरुबथान क्षेत्रमा कालिम्पोङ डिस्ट्रिक्ट स्कुल बोर्डले लिएको जुन पहललाई एकदमै हामीलाई साथ दिनुहुनेछ।
आन्सर चाहिँ सही सिकाएको भाइलाई, तर भाइले गलत सुनेछ। कसलाई थाहा छ सही आन्सर? रेड भाइ, thank you.
अनि धेरै वर्ष अघि जुन एउटा पहाडमा प्राथमिक शिक्षा, प्राथमिक पाठशालाहरूमा जुन नानीहरूको सङ्ख्यामा धेरै थियो, अब त्यो फेरि फर्काएर ल्याउने हाम्रो प्रयास छ।
21वटा हो।
र यो पहलमा हाम्रो सम्पूर्ण गोरुबथानवासीलाई पनि हामी आह्वान गर्दछौँ। र विशेष गरी हाम्रो प्राइभेट स्कुलहरूमा पनि पढ्ने नानीहरू छन्, तर प्राइभेट स्कुलमा कस्ता व्यक्तित्वहरूले पढाउँछन् भन्दा जसको अलिकति हुने खाने छन् उहाँहरूले लान सक्छन्, तर प्राथमिक स्कुलमा त गरिब दुखीका नानीहरूले नै पठन पाठन गर्छन्।
गोरुबथान सर्कलमा कतिवटा प्राइमेरी स्कुल?
यदि प्राथमिक स्कुलमा कम्पिटिसनको भावनाले इङ्ग्लिस स्कुल पठाउनु भयो भनेदेखिलाई तपाईँको गाउँमा भएको सरकारले दिएको जुन सहुलियत प्राथमिक पाठशाला बन्द भएर जान्छ, बन्द भएर गयो भने भोलिको दिनमा त्यहाँका गरिब गुरुबाका नानीहरू विमुख भएर जान्छन् अथवा वञ्चित भएर जान्छन्। यो एउटा ठुलो एउटा के भनौँ विश्वास लाग्दो विषय भएर जान्छ। र यसले गर्दाखेरि हामी यो च्यानल हेरेर बस्नुहुने सम्पूर्ण हाम्रा जनता जनार्दन, अभिभावकगण, शिक्षाविद अथवा समाजसेवी सबैलाई हाम्रो यो आह्वानलाई तपाईँहरूले स्वीकार गरी हामीलाई सहयोग, सुझाव, सल्लाह दिनुहुन्छ भन्ने पूर्ण आशा राखेको छौँ।
अन्जना भन्दै थिएँ, हाम्रो सर्कलमा 63वटा प्राइमेरी स्कुल छ, 63। चक्लेट चाहिँ यही स्कुलको नानीलाई। Thank you.
यदि तपाईँ नेपाली जातीय पारम्परिक वेशभूषा कहाँ पाइन्छ भनेर सोचिरहनु भएको छ भने नसुर्ताउनुहोस्। सबै किसिमको ट्रेडिसनल ड्रेस, लेप्चा, राई, तामाङ, गुरुङ साथै अन्य जातीय वेशभूषा, बेहुला बेहुली साथै नानीहरूदेखि लिएर ठुलाहरू, स्त्री पुरुष दुवैको निम्ति उपलब्ध छ। साथै कुर्ता सेट, दुपट्टा, लेडिज ब्याग अनि जुत्ती, ladies jeans pant, T shirt, सबै प्रकारको खदा, टोपी, traditional readymade garments, Nepali cultural ornaments, यी सबै लुगाहरू धेरै सुलभ मूल्यमा पाउनको निम्ति सम्पर्क गर्नुहोस्। Major Readymade Garment Store, Gairigaun, near Yamaha showroom, Gorubathan. Contact number 9647819643.